दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरुलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश सरकारले विकास निर्माणलाई तीव्रता दिने गरी खर्च नभएका आयोजनाको बजेटलाई रकम अपुग भएका योजनामा लगाउने तयारी गरेको छ। बजेट फ्रिज हुने अवस्था अन्त्य गर्दै रकम नभए काम रोकिने अवस्था आउन नदिन सरकारले पहल थालेको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले खर्च हुन नसक्ने बजेट शीर्षक रकमको विवरण 2 साताभित्र पेश गर्न मन्त्रालयहरूलाई निर्देशन दिनुभयो। उहाँले बजेट खर्च गर्ने क्षमता बढाउन र स्थानीय तहको क्षमता बढाउने गरी तालिम कार्यक्रम सञ्चालन गर्न समेत निर्देशन दिनुभयो। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले तयार पारेको यो रिपोर्ट अबको प्रस्तुतिमा।
विकास निर्माणलाई अघि बढाउने गरी लुम्बिनी प्रदेश सरकारले बजेट फ्रिज हुने अवस्था रोक्न पनि आयोजनामा रकम सार्ने योजना अघि बढाएको छ। मुख्यमन्त्री शंकर पोखरेलले खर्च हुन नसक्ने बजेट शीर्षक र रकमको विवरण 2 साताभित्र पेश गर्न मन्त्रालयहरूलाई निर्देशन दिनुभएको छ।
यसले आफ्नो पैसा खर्च गर्न सक्ने कुराको क्षमता कसरी बढाउने, अब के कारणले खर्च हुन सकेन भन्ने कुरा त हामी सधैँ भन्दै आएछौँ। के गर्दाखेरि खर्च बढाउन सकिन्छ भन्ने कुरा चाहिँ अब तपाईँहरूको छलफलको विषय बन्नुपर्छ। कार्यक्रम धेरै भए पैसा धेरै भयो भन्ने कुरा चाहिँ उचित होइन। हिजो पनि मैले भने, किनकि कृषि क्षेत्रमा हामीले लगानी बढाउनु पर्नेछ। 2 वर्षको अनुभवले गरे लगानी खर्च गर्न सकेका छैन भन्दाखेरि हामी चाहिँ कमजोर भएको छौँ र जनतालाई हामीले न्याय गर्न सकेका छैनौँ। जनतालाई न्याय गर्ने खालको कुराका सन्दर्भमा हामीले हाम्रो क्षमता बढाउनै पर्छ। त्यो बाटोमा हामीले ध्यान दिनु पर्छ। बजेटलाई कोभिडसँग जोडेर चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ विशेष ध्यान दिने भनेर भन्यो, किनकि हाम्रो फोकस चाहिँ त्यसैमा थियो भने चाहिँ हाम्रो रिपोर्टिङले के हुनु पर्थ्यो भन्दा विगतको तुलनामा हामीले स्वास्थ्य क्षेत्रमा यो प्रगति गऱ्यौँ भन्ने खालको कुरा चाहिँ रिपोर्टले चाहिँ बताउनुपर्छ, बताउन सक्नुपर्छ। वास्तवमा भएको पनि छ, भएको चिजलाई चाहिँ उजागर गर्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। यद्यपि कोभिडका सन्दर्भमा डिटेलमै आयो,
प्रदेश विकास समस्या समाधान समितिको बैठक एवं दोस्रो चौमासिक प्रगति समीक्षा बैठकमा बोल्दै उहाँले खर्च गर्न नसक्ने शीर्षकको बजेट काम भएर रकम अभाव भएका कार्यक्रममा खर्च गर्ने गरी अघि बढ्ने बताउनुभयो। कतै बजेट खर्च नहुने, कतै बजेट अभाव हुने प्रवृत्तिको अन्त्य हुनुपर्ने उहाँको भनाइ छ।
के हुन्छ भन्दाखेरि अरू कामका लागि पनि तपाईँहरूको फोकस हुँदैन। यदि तपाईँहरूको कुनै आयोजनामा रकम कम छ भन्ने हो भने रकमान्तर गर्ने खालको काम पनि अहिले नै गरिहाल्नु पर्यो, वा चाहिँ सरेन्डर गर्ने हो भने त्यो काम चाहिँ त्यो रकम अर्को काममा प्रयोग हुन्छ नि, आखिर स्रोत त त्यही हो। त्यस अर्थमा तपाईँहरूले चाहिँ मेरो हिसाबले धेरै समय नलिनुहोस्, 15 दिनभित्र चाहिँ यो विषयमा तपाईँहरू चाहिँ कङ्क्रिट प्रस्ताव चाहिँ हरेक मन्त्रालय निकायले कङ्क्रिट प्रस्ताव तयार गरेर चाहिँ आर्थिक मामिला मन्त्रालयमा पठाउनु भयो भने त्यसका आधारमा चाहिँ स्वाभाविक रूपमा चाहिँ हामी के गर्न सकिन्छ भन्ने खालको चाहिँ अब तपाईँहरूले ठ्याकठ्याक भने भए अहिले नै म बोल्ने काम पनि गर्थेँ होला, त्यो ठोस रूपमा नआएको हुनाले गर्दाखेरि गाह्रो भएको छ। अब रकमान्तर गर्ने वा चाहिँ अभाव छ भने अर्थ विविधबाट चाहिँ उपलब्ध गराउने खालको प्लानिङ गरौँ। त्यो चाहिँ सम्बन्धित मन्त्रालयहरूले चाहिँ सामान्यकरणतर्फ चाहिँ दायित्व सिर्जना भएको विषय चाहिँ बाँकी राख्न भएन। आर्थिक मामिला मन्त्रालय अन्तर्गतबाट हामीले व्यवस्थापन गरौँला। अब सामान्यतया सञ्चित कोषको अवस्था हेर्दाखेरि र तलबाट फिर्ता भएको रकम हेर्दाखेरि करिब 50 करोड अतिरिक्त चाहिँ स्थानीय तहबाटै फिर्ता भएको छ। त्यो चिजलाई हामी म्यानेज गर्न सक्छौँ त्यो हिसाबले।
मुख्यमन्त्री पोखरेलले विकास आयोजनाहरूको डीपीआर तयार पार्दा आवश्यकता, बजेटको क्षमता र औचित्यका आधारमा तयार गर्न पनि निर्देशन दिनुभयो। अस्पताल, रङ्गशाला, सडक लगायतका विकास आयोजनाहरूको डीपीआर तयार हुने तर बजेटले नभ्याउने प्रवृत्तिको अन्त्य हुनुपर्ने उहाँले बताउनुभयो।
बहुवर्षीय आयोजनाहरूको सन्दर्भका बारेमा चाहिँ अब के देखियो भन्दाखेरि डिमान्ड आधारित बहुवर्षीय आयोजनाहरू हुन पाथे, प्लान ओरिएन्टेड भयो। खास गरी अब धेरै आयोजना चाहिँ भौतिकसँग जोडिया छ। अघि हामीले चाहिँ अब योजना आयोगको लिस्ट हेर्दाखेरि पनि के देखियो भन्दाखेरि सडकका चाहिँ धेरै अरू बाँकी चाहिँ को एउटा एउटा मात्रै देखियो। त्यस अर्थमा चाहिँ अब हामीले त हरेक क्षेत्रको समष्टिगत विकास गर्ने भन्ने खालको कुरा चाहिँ हाम्रो सोच हुनुपर्छ। मन्त्रालयभित्र पनि आफूसँग जति अङ्गहरू छन् ती अङ्गहरू सबै अगाडि बढ्नु पर्यो। कुनै एउटा अङ्ग अगाडि बढ्ने अर्को अङ्ग पछाडि पर्ने भन्ने खालको कुरा चाहिँ त्यो विकासका सन्दर्भमा चाहिँ उपयुक्त मानिँदैन। त्यसै गरी अब मन्त्रालयगत हिसाबले पनि विकास मन्त्रालयहरूका हकमा पनि योजना आयोगले चाहिँ प्लानिङ गर्दाखेरि चाहिँ त्यो सन्तुलनलाई ध्यान दिनु पर्यो। अघिल्लो पटक मैले के भन्ने गरेको थिएँ भन्दाखेरि तपाईँहरूले त्यो बहुवर्षीय आयोजना भन्ने कुरा चाहिँ अलिकति रणनीतिक विकास हो, त्यसमा फेरि क्षेत्रगत सन्तुलनलाई त्यतिकै ख्याल गर्नुहोला।
उहाँले बहुवर्षीय आयोजनालाई बजेट अभाव हुन नदिने गरी मन्त्रालयहरूले प्राथमिकता दिएर अघि बढ्नुपर्ने बताउनुभयो। आर्थिक वर्षको अन्तिम 4 महिना बजेट कार्यान्वयनको महत्त्वपूर्ण समय भएकाले कामको गति अझै बढाउन र अनुगमनमा जोड दिन मुख्यमन्त्रीले आग्रह गर्नुभयो। अनुगमनमा जाँदा स्थानीय सञ्चार माध्यमलाई अनिवार्य जानकारी दिन निर्देशन दिँदै उहाँले त्यसो गर्दा बढी जवाबदेही र जिम्मेवार बन्न बल पुग्ने बताउनुभयो। बजेट खर्च गर्ने क्षमता बढाउन र स्थानीय तहको क्षमता बढाउने गरी तालिमका कार्यक्रम सञ्चालन गर्न समेत निर्देशन दिनुभयो। कृषिका कार्यक्रम सिधै किसानहरूको दैलोमा पुग्न सक्दा मात्रै उत्पादन बढ्ने भएकाले त्यसतर्फ ध्यान दिनुपर्ने मुख्यमन्त्रीको भनाइ छ। मन्त्रालय र मातहतका निकायको 2 दिन चलेको दोस्रो चौमासिक समीक्षा बैठकमा आयोजनाका कामलाई तीव्र रूपमा अघि बढाउने निष्कर्ष समेत निकालेको छ।
लुम्बिनी प्रदेशको समृद्धि र आर्थिक विकासमा लगानी विस्तार गर्न आर्थिक स्रोतको पहिचान र परिचालन गर्ने उद्देश्यले प्रदेश सरकारले आगामी जेठ 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्दैछ। समृद्ध प्रदेश खुसी जनताको लक्ष्य हासिल गर्न आयोजना हुन लागेको लगानी सम्मेलनको व्यवस्थापन र तयारी तथा प्रचार प्रसारको काम कसरी अघि बढिरहेको छ त? यसै विषयमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव एवं लगानी सम्मेलन प्रचार प्रसार समितिका सचिव रविलाल पन्तसँग हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले गरेको यो कुराकानी अबको प्रस्तुतिमा छ। लुम्बिनी प्रदेशको समृद्धि र आर्थिक विकासमा लगानी विस्तार गर्न आर्थिक स्रोतको पहिचान र परिचालन गर्ने उद्देश्यले प्रदेश सरकारले आगामी जेठ 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्दैछ। समृद्ध प्रदेश खुसी जनताको लक्ष्य हासिल गर्न आयोजना हुन लागेको लगानी सम्मेलनको व्यवस्थापन र तयारी तथा प्रचार प्रसारको काम कसरी अघि बढिरहेको छ त? यसै विषयमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव एवं लगानी सम्मेलन प्रचार प्रसार समितिका सचिव रविलाल पन्तसँग हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले गरेको यो कुराकानी अबको प्रस्तुतिमा।
लुम्बिनी प्रदेश सरकारले 2078 साल जेठ 6 र 7 गते लगानी सम्मेलन गर्ने भनेर निर्णय गरेको छ र यो लगानी सम्मेलन सफल पार्नको लागि विभिन्न समितिहरू गठन भएको छ। माननीय मुख्यमन्त्रीज्यूको अध्यक्षतामा निर्देशक समिति गठन भएको छ। त्यसै गरेर माननीय उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीज्यूको संयोजकत्वमा व्यवस्थापन तथा सहजीकरण समिति गठन भएको छ। त्यसै गरी माननीय भौतिक पूर्वाधार विकास मन्त्रीज्यूको अध्यक्षतामा परियोजना तयारी समिति गठन भएको छ। त्यसै गरी माननीय आन्तरिक मामिला तथा कानुन मन्त्रालयका मन्त्रीज्यूको संयोजकत्वमा प्रचार प्रसार समिति गठन भएको छ। प्रचार प्रसार समितिकै संरचनालाई हेर्ने हो भने यसमा माननीय मुख्यमन्त्रीज्यूका प्रेस सल्लाहकार सदस्य हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका संयोजक सदस्य हुनुहुन्छ, राष्ट्रिय समाचार समितिको प्रदेश प्रमुख सदस्य हुनुहुन्छ, अनि सूचना तथा सञ्चार प्रविधि प्रतिष्ठानको कार्यकारी निर्देशक र आर्थिक मामिला तथा योजना मन्त्रालयको प्रतिनिधि चाहिँ सदस्य हुनुहुन्छ भने यो मन्त्रालयका सचिव, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव सदस्य सचिव रहने गरेर प्रचार प्रसार समितिको गठन भएको देखिन्छ। प्रदेश सरकारले गरेको निर्णय अनुसार प्रचार प्रसार समितिको लागि केही जिम्मेवारीहरू दिएको छ। जस्तै लुम्बिनी प्रदेश सरकारले गर्न लागेको लगानी सम्मेलनबारे प्रचार प्रसार गर्ने, लगानी सम्मेलनको पोस्टर, पम्पलेट, डकुमेन्ट्री आदि प्रचारात्मक सामग्री उत्पादन र वितरण गर्ने, आम सञ्चारका माध्यममा लगानी सम्मेलनबारे प्रचार प्रसार गर्ने, लगानी सम्मेलनको अभिलेख तयार गर्ने, लगानी सम्मेलनको प्रचार प्रसार सम्बन्धी तोकिएका अन्य कार्य गर्ने भनेर जुन जिम्मेवारी तोकिएको छ त्यस अन्तर्गत यो समितिको दुईवटा बैठकहरू सम्पन्न भइसकेका छन्। बैठकबाट निर्णय भए अनुसार लगानी सम्मेलन हुने विषयको एउटा सन्देश समेटिएको सूचनामूलक सामग्रीहरू सञ्चार माध्यम मार्फत प्रचार प्रसार गर्ने, त्यो पनि यो मन्त्रालयसँग कार्यक्रम उत्पादन र प्रसारण गर्नलाई सम्झौता गरेका टेलिभिजन र रेडियोहरू मार्फत तुरुन्तै प्रारम्भ गर्ने भनेर त्यो निर्णय हामीले गरेका छौँ। त्यस अन्तर्गत नेपाल टेलिभिजन कोहलपुर च्यानलबाट यो प्रचार प्रसार सम्बन्धी काम अगाडि बढिसकेको छ। त्यस्तै गरेर हाम्रो कार्यक्रम प्रसारण हुने निजी क्षेत्रका अरू चारवटा टेलिभिजनहरूबाट पनि लगानी सम्मेलनको बारेमा जानकारीमूलक कार्यक्रमहरू उत्पादन र प्रसारण भइरहेको छ। त्यस्तै सामुदायिक र निजी रेडियोहरू गरी 51वटा रेडियोहरूबाट लगानी सम्मेलनको बारेमा जानकारी दिने खालका सामग्रीहरू अहिले प्रचार प्रसारमा गइसकेका छन्। यी विषयहरू नियमित रूपमा प्रसारण भइरहेका छन्। त्यस्तै अब यो प्रचार प्रसारकै सिलसिलामा हामी एउटा डकुमेन्ट्री पनि बनाउन गइरहेका छौँ, 5-7 मिनटसम्मको डकुमेन्ट्री, जसमा लगानी सम्मेलन किन आवश्यक परेको हो, लुम्बिनी प्रदेशमा लगानीका सम्भावनाहरू कहाँ कहाँ छन्, के कस्ता छन् र प्रदेश सरकारले लगानीकर्तालाई के कस्तो खालको सहुलियतहरू दिन सक्छ भन्ने विषयमा पनि विषयहरू समेटिएको एउटा डकुमेन्ट्री हामी निर्माण गर्न गइरहेका छौँ। त्यसबाहेक अरू प्रचार प्रसारका सामग्रीहरू जस्तो पर्चा, पम्पलेट, अनि त्यसपछि गएर यो हाम्रो ब्यानरहरू त्यस्तो लगाउने भन्ने पनि निर्णय भएको छ। अहिले त तुरुन्तै ती आइसकेका छैनन्, क्रमशः त्यसको पनि एउटा क्यालेन्डर हामीले बनाएका छौँ, कुन समयमा के सामग्रीहरू प्रचार प्रसारमा राख्ने भनेर त्यो क्यालेन्डर पनि हामीले बनाइसकेका छौँ। र पछि हामीले लगभग अब नजिक नजिक पुगिसकेपछि रेडियो जिङ्गलहरू पनि बजाउने, उत्पादन गर्ने, प्रसारण गर्ने, टेलिभिजनहरूबाट पनि म्यासिभली त्यो प्रसारका सामग्रीहरू प्रचार प्रसारण गर्ने भन्ने हामीले त्यो क्यालेन्डर बनाएका छौँ। प्रचार प्रसारको काम हामीले सुरु गरे तापनि जति नजिक नजिक हामी पुग्छौँ लगानी सम्मेलनको, त्यति त्यति हाम्रो प्रचारको स्केल पनि बढ्दै जान्छ। सबै प्रकारका सञ्चार माध्यमहरू अनि पर्चा, पम्पलेट, इभन टी-सर्ट, क्याप लगायतका के कस्ता प्रचारका सामग्रीहरू हामीले बनाउन सक्छौँ ती सबै हामी उपाय अवलम्बन गर्छौँ। हाम्रो त्यसको एउटा क्यालेन्डर छ। जहाँसम्म गेटको कुरा आयो, गेट चाहिँ अहिले हामीले तत्कालै निर्माण गर्दैनौँ। जब लगानी सम्मेलन एकदमै नजिक हुन्छ त्यतिखेर हामी गेटहरू पनि बनाउनेछौँ र त्योभन्दा अगाडि हामी प्रत्येक जिल्ला प्रशासन कार्यालयमा लगानी सम्मेलनको सन्देश समेटिएको एउटा ब्यानर चाहिँ लगाउँछौँ अनि पर्चा पम्पलेट पनि वितरण गर्छौँ र यो पत्रकार सम्मेलन पनि हामी बेला बेलामा गर्छौँ, अन्तर्क्रिया कार्यक्रमहरू पनि गर्छौँ। यस सम्बन्धमा टेलिभिजन परिसंवाद कार्यक्रमहरू पनि गर्छौँ र त्यसको एउटा निश्चित कार्यतालिका हामीले बनाएका छौँ। त्यसो हुँदाखेरि अहिले नै सबै कार्यक्रमहरू एकैचोटि प्रसार प्रसारमा जाँदैनन्, क्रमशः यी सबै उपायहरू हामी अपनाउँदै जान्छौँ। स्थान छनौटको सम्बन्धमा व्यवस्थापन तथा सहजीकरण समितिबाट काम भइरहेको छ। मलाई लाग्छ एक दुई दिनभित्रै त्यो स्थान तय हुन्छ अथवा निर्धारण हुन्छ र त्यसपछि हामी स्थान समेत खुलाएर प्रचार प्रसार गर्छौँ।
लुम्बिनी प्रदेशको समग्र आर्थिक विकास र समृद्धिका लागि स्वदेशमै उपलब्ध स्रोतहरूको पहिचान र परिचालन गर्ने उद्देश्यले प्रदेश सरकारले आगामी जेठ 6 र 7 गते हुने लगानी सम्मेलनको व्यवस्थापन, तयारी र प्रचार प्रसारको कामहरू अघि बढाएको छ।
लुम्बिनी प्रदेश सरकारको लगानीमा गुल्मीको चन्द्रकोट गाउँपालिकामा एक घर एक धारा कार्यक्रम अन्तर्गत लिफ्टिङ खानेपानी योजनाको परीक्षण गरिएको छ। लिफ्टिङ खानेपानी वितरणको लागि 7वटा ट्याङ्कीहरू पनि निर्माण गरिएका छन्। लुम्बिनी प्रदेश सरकारको 25 र चन्द्रकोट गाउँपालिकाको पनि 25 लाख रुपियाँको लागतमा खानेपानी आयोजना निर्माण गरिएको हो। खानेपानी ल्याउनकै लागि भए पनि 2-3 घण्टासम्म पैदल हिँडेर खोलामा पुग्नुपर्ने बाध्यता अब हट्ने विश्वास स्थानीयहरूले गरेका छन्। हाम्रा गुल्मी संवाददाता अनिल खत्रीले लिफ्टिङ खानेपानी योजना सम्बन्धी यो रिपोर्ट तयार पारेका छन्।
गुल्मीको चन्द्रकोट गाउँपालिकामा एक घर एक धारा कार्यक्रम अन्तर्गत लिफ्टिङ खानेपानी योजनाको सफल परीक्षण भएको छ। जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 केसीकोट र बसाडमा लिफ्टिङ खानेपानी योजना काम अन्तिम चरणमा पुगेको छ। गाउँपालिकाको 25 लाख र लुम्बिनी प्रदेश सरकारको 25 लाख र खानेपानी तथा सरसफाई डिभिजन कार्यालय गुल्मीको 4 लाख गरी कुल 54 लाखको लागतमा सम्पन्न भएको छ। बाँकी काम सम्पन्न गर्नको लागि चन्द्रकोट गाउँपालिकाले 15.5 लाख विनियोजन गरी यही वैशाखभित्र काम सम्पन्न गर्ने गरी तयारी गरेको छ। 2076 साल माघदेखि रुरु निर्माण सेवा प्रालीले प्रदेश सरकारको टेन्डरमा 50 लाख बराबरको काम सम्पन्न गरेको छ। बाँकी काम उपभोक्ताले सम्पन्न गर्नेछन्। लिफ्टिङ खानेपानी वितरणको लागि 7वटा ट्याङ्की निर्माण गरिएको छ। 2वटा 30 घन लिटरको र 5वटा 10 घन लिटरको ट्याङ्कीबाट खानेपानी वितरण गरिनेछ। 250 मिटर भर्टिकल हाइटमा अग्लो स्थानमा 502 मिटर दूरी पाइप मार्फत पानी पुर्याइएको घर घरका धारामा वितरण गरिनेछ। सो योजना सफल परीक्षणपछि स्थानीय खुसी भएका छन्। खानेपानी बोक्नु पर्दा धेरै समय र श्रम खर्चिनु पर्ने बाध्यता थियो। गाई बस्तुलाई पनि पानी खुवाउन, लुगा धुन र प्रावि तहको विद्यालयमा खानेपानी बोक्नु पर्ने झन्झट हट्ने विश्वास स्थानीयको छ।
एक घन्टाको बाटोमा पानी बोक्नु पर्थ्यो। दिनभरि छोराछोरीको टाढा स्कुल जान आउन, साँझ नुहाइधुवाइ गर्न, कपडा धुन, गाईबस्तुहरूलाई खुवाउन साह्रै दुःख हुन्थ्यो। अनि त्यसपछि हामीले त यो स्कुलमा झराली लाएर पनि पुरा गाउँ समाज जम्मा भएर झराली लाएर पनि स्कुललाई पनि पानी बोकेर पुऱ्यायौँ। अहिले त अब पानी आइसक्न लाग्यो, अब चालु भयो। त्यही नै धेरै खुसी छु म र हाम्रो गाउँ समाज पुरै खुसी छौँ।
खुसीको कुरा हो यो त। तपाईँको चाहिँ समय बचत भइसकेपछि घरमा थुप्रै समयहरू लागेर पानी ल्याउनु पर्ने समय काटिसकेपछि त घरमा थुप्रै कामहरू हुन्छ। सागसब्जी लगाउने, घाँसहरू पनि काट्न सकिन्छ, दाउराहरू काट्न सकिन्छ। एक गाग्री पानी लिनलाई 1.5-2 घन्टा भनेको सामान्य कुरा होइन। त्यो समयमा त थुप्रै कामहरू गर्न सकिन्छ। एकदम खुसी छन् विद्यार्थीहरू, टाढा टाढा जानुपर्छ, उनीहरूको लागि पनि धेरै राहतको कुरा हो।
चन्द्रकोट गाउँपालिकाले आर्थिक वर्ष 2076-77 सालमा लुम्बिनी प्रदेश सरकारको समपूरक योजना अन्तर्गत काम सुरु गरेको थियो। तर सबै काम सम्पन्न नभएपछि गाउँपालिकाले एक घर एक धारा पुर्याउन योजना अनुसार थप बजेट व्यवस्थापन गरेको गाउँपालिकाले जनाएको छ। ढिलोमा 2078 साल वैशाख 15 गतेसम्म सबैको घर घरमा खानेपानी पुर्याउने गरी तयारी गरिएको गाउँपालिका अध्यक्ष द्रोणा खत्रीले बताउनुभयो।
गाउँपालिकाबाट 25 लाख र प्रदेश सरकार लुम्बिनी प्रदेश सरकारबाट 25 लाख गरी 50 लाखको हामीले खानेपानी योजना अगाडि बढायौँ र त्यसको बाँकी काम सिद्धाउनको लागि यो वर्ष गाउँपालिकाबाट हामीले 15.5 लाख बजेट विनियोजन गरेर काम अगाडि बढाएका छौँ। अहिलेसम्मको अवस्था के हो भने हाम्रो वडा नम्बर 8 को त्यो किसीकोट क्षेत्रमा 59 घरमा यो एक घर एक धारा खानेपानी पुर्याउने उद्देश्यका साथ काम अगाडि बढाएको अवस्था हो र हामीले त्यो लिफ्टिङ को एकचोटि ट्रायल गरेर पनि अगाडि बढेका छौँ। खानेपानीको लिफ्टिङ गर्ने काम सम्पन्न भइसकेको छ र हामीले छिटोभन्दा छिटो वैशाख 15 गतेभित्र 59 घरधुरीलाई एक घर एक धारा, त्यहाँ एउटा विद्यालय पनि छ, त्यो विद्यालयसम्म खानेपानीको व्यवस्था गर्ने गरी अगाडि बढेका छौँ। लिफ्टिङ खानेपानी योजनामा खास गरी विद्युतसँग पनि जोडिएको विषय भएको भएर पछिल्लो समय त्यहाँ भएको ट्रान्सफर्मरबाट अलि गाह्रो भएको कि भन्ने पनि प्राविधिक कुरा आएको छ। त्यसको पनि समाधानको विषय के हुनसक्छ, प्राविधिकहरू लागेको अवस्था छ।
खानेपानीको चरम अभाव भोगेका नागरिकको घर घरमा खानेपानी आउने भएपछि उनीहरू खुसी त हुने नै छन्। तर लिफ्टिङ खानेपानी योजना सञ्चालन गर्दा विभिन्न कठिनाई आउने हुनाले यसको दीर्घकालीन सञ्चालनतर्फ भने स्थानीय सरकार र स्थानीय नागरिकहरूले ध्यान दिनुपर्ने देखिन्छ।
समृद्ध प्रदेश खुसी जनता लुम्बिनी प्रदेश सरकारको लक्ष्य हो। वर्षौंदेखि खानेपानी समस्या भोग्दै आइरहेका गुल्मीको चन्द्रकोट 8 किसीकोट बसाडमा लिफ्टिङ खानेपानी आयोजना सञ्चालन भएपछि स्थानीयको मुहारमा खुसी छाएको छ। कपिलवस्तुको शिवराज नगरपालिकाको 2 नम्बर वडालाई नेपालको पहिलो सुरक्षित खानेपानी युक्त वडा घोषणा गरिएको छ। शिवराज नगरपालिका 2 को बालानगरमा लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले खानेपानी युक्त वडा घोषणा गर्नुभएको हो। नेपालको पहिलो नलका सुरक्षित खानेपानी युक्त वडा घोषणा कार्यक्रममा पानी पिएर उद्घाटन गर्दै मन्त्री चौधरीले 3 वर्षभित्रै प्रदेशका प्रत्येक घरधुरीमा सुरक्षित खानेपानी पुर्याउने लक्ष्य रहेको बताउनुभयो। हाम्रा कपिलवस्तु संवाददाता वासुदेव वर्मा पनि शिवराज नगरपालिकाको बालानगरलाई नेपालको पहिलो सुरक्षित खानेपानी युक्त घोषणा गर्ने कार्यक्रममा सहभागी भएका छन्।
नेपालको संविधान 2073 धारा 35 र उपधारा 4 मा प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाईमा पहुँचको हक हुनेछ भनी उल्लेख छ। साथै संयुक्त राष्ट्र संघले पारित गरेको दिगो विकास लक्ष्य अन्तर्गत 2030 सम्ममा स्वच्छ खानेपानी तथा सरसफाईमा पहुँच सुनिश्चितता गर्ने उद्देश्यले कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 2 लाई नेपालको पहिलो नलका सुरक्षित खानेपानी युक्त वडा घोषणा गरिएको छ। कपिलवस्तु शिवराज नगरपालिका वडा नम्बर 2 को बालानगरमा लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले खानेपानी युक्त वडा घोषणा गर्नुभएको हो। शिवराज नगरपालिकाको आयोजना युनिसेफको आर्थिक सहयोग र कोस्टर गोर्खाको प्राविधिक सहयोगमा नेपालको पहिलो नलका सुरक्षित खानेपानी युक्त वडा घोषणा कार्यक्रममा पानी पिएर उद्घाटन गर्दै लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री चौधरीले 3 वर्षभित्रै लुम्बिनी प्रदेशका प्रत्येक घरधुरीमा सुरक्षित खानेपानी पुर्याउने लक्ष्य रहेको बताउनु भएको छ।
अबको 3 वर्षभित्र चाहिँ प्रत्येकको घरमा सुरक्षित खानेपानी पुर्याउने भनेर हामीले घोषणा गरेका छौँ। यद्यपि अब यो बजेट र स्रोतको कन्स्ट्रेन्टको कारणले गर्दाखेरि 3 वर्षभित्र 100% को घरमा सुरक्षित खानेपानी पुग्छ कि पुग्दैन भन्ने कुरा हामी अब अहिले पनि अब उसमै छौँ, टेस्टमै छौँ। यद्यपि हामी कोसिस गर्दैछौँ कि अबको 3 वर्षभित्र प्रत्येकको घरमा चाहिँ बेसिक खानेपानी मात्रै नभएर सुरक्षित खानेपानी नै पुर्याउने भन्ने लक्ष्यका साथ हामीले यो खानेपानीको बजेटमा अलिकता वृद्धि पनि गरेका छौँ। यसको गतिलाई अथवा यो खानेपानी पुर्याउने जुन अभियान हो अथवा यसमा बजेट एलोकेसनदेखि लिएर सङ्गठन संरचनालाई त्यही ढङ्गले अगाडि बढाउनेदेखि लिएर वास प्लान बनाउनेदेखि लिएर यो धेरै काममा अहिले प्रदेश सरकार लागिरहेको छ र मलाई लाग्छ अबको 3 वर्ष अथवा त्यसको केही दिन महिना भित्रै चाहिँ अब हामीले प्रत्येक नेपाली जनतालाई अथवा प्रदेशका सम्पूर्ण नेपाली जनतालाई चाहिँ सुरक्षित खानेपानी पुर्याउँछौँ।
मन्त्री चौधरीले वडावासीलाई सुरक्षित खानेपानी बनाउने ज्ञान आर्जन भएकोले अब वडाका सबै नागरिकहरू सुरक्षित खानेपानी पाउने र यो वडामा गरिबी निवारण हुनुका साथ समृद्धितर्फ जाने बताउनुभयो।
कति कति महिनामा भनौँ न प्लेटफार्म सफा गर्नेदेखि लिएर कति कति महिनामा यो के भन्छ नाला सफा गर्नेदेखि लिएर र दिनदिनै के के गर्नुपर्ने, दिनदिनै हात धुनेदेखि लिएर भाँडा सफा गर्नेदेखि लिएर अब यो ब्लिचिङ पाउडर कसरी मिलाउने भन्ने सम्मका ज्ञान जुन तपाईँहरूले प्राप्त गर्नुभएको छ यसलाई कन्टिन्युटी दिनुहुनेछ र यो धेरै महत्त्वपूर्ण कुरा हो। यस कारणले कि यो सुरक्षित खानेपानी पुग्नु भनेको यसले गरिबी निवारण पनि गर्नु हो र यसले समृद्धि पनि गर्नु हो। मान्छे जब स्वस्थ हुन्छ स्वाभाविक रूपमा मान्छे धनी भइहाल्छ। जब मान्छे बिरामी हुन्छ घरका सबै परिवार भनौँ न वर्षभरिमा धेरैचोटि जब बिरामी पर्नुहुन्छ धनी मान्छे पनि गरिब हुन्छ। त्यसो भएको हुनाले चाहिँ यो खानेपानी गरिबी निवारणसँग सम्बन्धित कुरा पनि हो। त्यसो भएको हुनाले हामीले चाहिँ यो खानेपानीलाई अलिक जोड दिएर यो प्रदेशको समृद्धिको बाटोमा प्रदेश सरकार लागिरहेको छ।
यस्तै लुम्बिनी प्रदेशका प्रदेश सभा सदस्य अर्जुन कुमार केसीले सुरक्षित खानेपानी आजको मुख्य आवश्यकता रहेको बताउनुभयो। दूषित पानीकै कारणले धेरै रोगहरू लाग्ने भएकाले स्वास्थ्य जीवनको लागि शुद्ध पानी चाहिने बताउनु भएको छ।
अधिकांश रोग हामीलाई पानीकै कारणले लाग्छ र सामान्य एउटा अत्यन्त साधारण प्रविधिबाट कोस्टर नेपाल र युनिसेफले एउटा ह्यान्डपाइपको पानीलाई शुद्ध बनाउने, हामीलाई पिउन योग्य बनाउने जुन अत्यन्त एउटा सरल विधि शिवराज नगरपालिका वडा नम्बर 2 मा उहाँहरूले हस्तान्तरण गर्नुभयो, यो अत्यन्त सराहना योग्य छ। यस्तै कार्यक्रमहरू सबै ठाउँमा बिस्तारै बिस्तारै सबै ठाउँमा विस्तार गर्नुपर्छ। नेपाल सरकारले 2030 सम्म सबै घर घरमा स्वच्छ खानेपानीको धारा पुर्याउने लक्ष्य लिएको छ।
कार्यक्रममा शिवराज नगरपालिकाका नगर प्रमुख नेत्रराज अधिकारीले वडामा रहेका 5000 बढी नागरिकहरूले सुरक्षित खानेपानी पाएको बताउनुभयो। उहाँले एउटा वडामा सुरु भएको सुरक्षित खानेपानी घोषणा कार्यक्रम सबै वडामा निरन्तर चल्ने बताउनु भएको छ।
स्वच्छ पानी पिलाउने लक्ष्य लिएको छ र संविधानमा उल्लेख छ। यो हाम्रो दायित्वभित्र हो, सरकारको दायित्वभित्र भएको हुँदा यो वार्ड नम्बर 2 बाट हामीले सुरुवात गरेका छौँ। अब यसपछिका विभिन्न कुराहरू प्रतिबद्धता मैले अघि नै गरिसकेँ। शिवराज नगरपालिकाको प्रमुखको हैसियतले यहाँ यसले गर्न पर्ने यो नगरपालिकाभित्रका विभिन्न वडाका बारेमा मैले जानकारी गरिसकेको छु। त्यसै अनुरूप हामी अगाडि बढ्नेछौँ। हिजो हामी धेरै चुनौतीलाई पछाडि थियौँ, जसका कारणले हाम्रो औसत आयु धेरै कम थियो। अब पानीमा हामी शुद्धिकरण जाँदैछौँ। 98% जति रोगको चाहिँ कारण शुद्ध पानी नहुनका कारणले हो भन्ने कुराहरू यहाँहरूले बुझ्नुभएको छ र शुद्ध पानीतर्फ हामी अग्रसर हौँ। जुन हौसलाका साथमा यहाँहरू लाग्नुभएको छ, यसलाई चाहिँ अझै पनि निरन्तरता दिनु।
शिवराज नगरपालिका वडा नम्बर 2 का 13 वटा टोलमा समिति गठन गरी निरन्तर काम गरेर सुरक्षित खानेपानी युक्त वडा घोषणा गरिएको छ। खानेपानी सुरक्षा योजना चलयामान राख्नको लागि मासिक बैठक, पानीको गुणस्तरीय जाँच गर्ने र 15-15 दिनमा क्लोरिनेसन विधिबाट शुद्धिकरण गर्ने लगायतका योजनाहरू रहेको सोही वडाका वडा अध्यक्ष रामबहादुर चौधरीले बताउनु भएको छ। वडामा रहेका 995 घरधुरीमा 772वटा नल्का प्रयोगमा रहेको र 22वटा नल्कामा आर्सेनिकको मात्रा बढिरहेकाले बन्द गराइएको शिवराज नगरपालिकाका वास अफिसर राजेश चौधरीले जानकारी गराउनु भएको छ। खानेपानी युक्त वडा घोषणा कार्यक्रममा वडावासीहरू आफ्नो वेशभूषा सहित नाचगान तथा झाँकी प्रदर्शन गर्दै सहभागिता जनाएका थिए।
प्रदेशका 12वटै जिल्लाका प्रत्येक घरधुरीमा 3 वर्षभित्रै स्वच्छ खानेपानी पुर्याउने लुम्बिनी प्रदेश सरकारको लक्ष्य अनुसार यो आयोजना कपिलवस्तुको शिवराज नगरपालिकामा पनि सम्पन्न भएको छ। यसबाट त्यहाँका नागरिकले स्वच्छ खानेपानी पाउने विश्वास प्रदेश सरकारको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।